अखिल क्रान्तिकारी कसमस इकाइको यो आठौँ सम्मेलन उद्घाटन सत्रका अध्यक्ष, यो कार्यक्रममा सहभागी मेरो सहयोगी साथीहरू र यो कार्यक्रममा सहभागी तपाईँ सबै साथीहरूमा हार्दिक अभिवादन गर्न चाहन्छु। सुरुमा कसमस इकाइको यो आठौँ सम्मेलन सभ्यता र भव्यतापूर्वक सम्पन्न हुनेछ, शुभेच्छा व्यक्त गर्न चाहन्छु। र कसमस इकाइले अहिलेसम्म अखिल क्रान्तिकारीको किल्लाको रूपमा आफूलाई स्थापित गरेको छ। आगामी दिनहरूमा पनि कसमस क्याम्पसमा अखिल क्रान्तिकारीले हाम्रो सङ्गठनलाई, हाम्रो सङ्गठनको नेतृत्व सम्पूर्ण विद्यार्थी हक हितलाई सुनिश्चित गर्नेछ र नेतृत्व प्रदान गर्नेछ। म शुभेच्छा व्यक्त गर्न चाहन्छु। प्रिय विद्यार्थी साथीहरू, तपाईँ हामी यहाँ आज हरेक शिक्षण संस्थाका हरेक कलेजहरूमा यो इकाइ बनाउँदै जाने राजनीतिक अधिकार प्राप्तिको निम्ति तपाईँ हामी आज नेता, कार्यकर्ता, जनता र सरकारका विरुद्धमा पनि आवाज उठाउने राजनीतिक चेतना र अधिकार जनयुद्ध, जनआन्दोलन, संविधान सभाको लामो प्रक्रियामा हजारौँ हजार नेता कार्यकर्ताहरूले र नेपाली जनता र युवा विद्यार्थीहरूले त्याग, समर्पण र बलिदानबाट प्राप्त राजनीतिक अधिकारबाट आज गणतन्त्र स्थापित भएको छ, सङ्घीयता स्थापित भएको छ, धर्मनिरपेक्षता स्थापित भएको छ र समाजवादी समावेशी प्रणाली स्थापित भएको छ र सबै शिक्षण संस्थाहरूमा सङ्गठन खोल्न पाउने राजनीतिक अधिकार प्राप्त भएको छ। त्यस कारणले आज हामी यो इकाइ सम्मेलनमा सहभागी भइरहेका छौँ। म तपाईँहरूप्रति क्वेसन गर्न चाहन्छु। हामीले मौन धारण गरिराखेका थियौँ, केही साथीहरू पछाडि हल्ला गर्नुभयो। तपाईँहरूको त्यो हल्ला र हुटिङप्रति म कमेन्ट गर्न चाहन्न, तर म तपाईँलाई यति अनुरोध गर्छु, यो राजनीतिक उपलब्धि प्राप्त गर्ने, राजनीतिक महाअभियानको साधन प्राप्त गर्ने महान शहीदहरूप्रति एक मिनट मौन धारण गर्ने अवधिमा तपाईँ के क्वाइट रहन सक्नुहोस्, हार्दिकतापूर्वक अनुरोध गर्छु। तपाईँहरू रमाइलो गर्नुहोस्, हल्ला गर्नुहोस्, आफ्नो इन्ट्रेस्टमा कार्यक्रम गर्नुहोस्, तर यो राजनीतिक परिवर्तनमा साधन प्राप्त गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूलाई उठेर एक मिनट मौन धारण गर्ने समयमा तपाईँहरू साइलेन्स रहन सक्नु भएन, मेरो गुनासो छ। तपाईँहरू ब्याचलर पढ्ने विद्यार्थी साथीहरू हुनुहुन्छ। हामी 56 सालमा एसएलसी दिएर हाम्रो पढाइ लेखाइ र व्यक्तिगत निजी सम्पत्ति स्वामित्व हाम्रा मामलाहरू हामी थन्क्याएर जनयुद्धमा सहभागी भयो। लामो समयसम्म जनयुद्धमा सहभागी भयो, जनयुद्धमा लड्यो। हामी माथि अखिल क्रान्तिकारीका नाममा राज्यले आतङ्ककारीको बिल्ला भिरायो, हामी लडेर आज गणतन्त्र प्राप्त गरेका छौँ। आज जनवादी क्रान्तिका आधारमा हकहरू प्राप्त भएका छन् र हामीले भनिराखेका छौँ, हामी समाजवादी क्रान्तिमा जान्छौँ। हामीले जनवादी क्रान्तिको चरणमा शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्य सम्प्रभुता लगायतका हकहरूलाई मौलिक हकको रूपमा हामीले कार्यान्वयन गऱ्यौँ र हामी अगाडि बढिराखेका छौँ। अब हामी समाजवादी अभियानमा जान खोजिराखेका छौँ। यदि हामी समाजवादी अभियानमा अगाडि जाने हो भने नेपालका प्राविधिक जनशक्ति, इन्जिनियर, डाक्टर, म्यानेजमेन्टका जनशक्ति आज समाजवाद निर्माणको अभियानमा लामबद्ध हुनै पर्दछ। हिजोको राजनीतिक परिवर्तनमा नपढेका, नलेखेका, गाउँले, सोझा साझा, इमान्दार सबै नेता कार्यकर्ता र जनता लडेर गणतन्त्र प्राप्त भएको हो। तर अब समाजवाद निर्माण गर्ने अभियानमा पढे लेखेका प्राविधिक र उच्च युनिभर्सिटीका सबै नेता कार्यकर्ता र विद्यार्थीहरू समाजवाद निर्माण गर्ने अभियानमा हात मिलाउन गर्न सकेनौँ भने हाम्रो आर्थिक समृद्धि र सामाजिक न्यायसहितको समाजवाद निर्माण हुन सक्दैन। तसर्थ समाजवाद अभियानको निम्ति तपाईँ सबै इन्जिनियर साथीहरू, तपाईँ सबै प्राविधिक साथीहरू अगाडि बढ्नुपर्छ। यसका निम्ति हामीले भन्यौँ, अखिल क्रान्तिकारीले 81 राष्ट्रिय सम्मेलनबाट कार्यदिशा पास गरेको छ कि समाजवादी शिक्षा प्राप्तिको आन्दोलनमा अखिल क्रान्तिकारीले प्राविधिक शिक्षालाई पहिलो आधार बनाएर शैक्षिक आन्दोलन केन्द्रित गर्नेछ। अहिलेसम्म प्राप्त भएका राजनीतिक अधिकार र शैक्षिक अधिकारहरूलाई कार्यान्वयन गर्ने दबाब र जागरणको आन्दोलन अखिल क्रान्तिकारीले सञ्चालन गर्नेछ। हामीले भन्यौँ, यो राजनीतिक, यो शैक्षिक कार्यदिशामा बाधा व्यवधान गर्ने शैक्षिक मालिकहरू, शैक्षिक माफियाहरूलाई हामी कारवाही गर्दै अगाडि जान्छौँ। हामीले भन्यौँ, आज तपाईँले हेरिराख्नु भएको छ, तपाईँहरू यहाँ आइपुग्दा, यो कलेजमा भर्ना हुने बेलासम्म आइपुग्दा धेरै कन्सल्टेन्सी इन्स्टिट्युटहरूबाट ब्रिज कोर्सका नाममा, तयारी कक्षाका नाममा हजारौँ हजार पैसा तिरेर साथीहरू यहाँ आइपुग्नु भएको छ। आज हामीले हेरिराखेका छौँ, आज कलेजका मालिकहरूले कन्सल्टेन्सी खोलेर बसिराखेका छन्। हामीले खबरदारी गरिराखेका छौँ, आज कलेजका मालिकहरूले कन्सल्टेन्सी खोलेर ब्रिज कोर्सका नाममा विद्यार्थीहरूबाट विद्यार्थीमा लुट्ने जो कुचेष्टा गरिराखेका छन्, आगामी दिनमा अखिल क्रान्तिकारीको निशाना हामीले कन्सल्टेन्सी इन्स्टिट्युटहरूलाई बनाइराखेका छौँ। छिटोभन्दा छिटो यो माथि हामी कारवाही गरेर अगाडि बढ्ने उद्घोष गर्न चाहन्छु। हामीले भन्यौँ, अब समाजवादी अभियानमा जाँदा प्राविधिक शिक्षाको महत्त्व छ। धेरै विद्यार्थीहरू प्राविधिक शिक्षा पढ्न आउनेछन्, इन्जिनियर पढ्न आउनेछन्, डाक्टर पढ्न आउनेछन् र मेडिकल लेभलका कैयौँ कार्यक्रमहरू विद्यार्थी भर्ती हुनेछन् भनेर आज शैक्षिक माफियाहरू विभिन्न ढङ्गले विद्यार्थीहरूमाथि विद्यार्थीका हक अधिकारहरूलाई कुण्ठित गर्ने गरिकन षड्यन्त्र गरिराखेका छन्। यो कसमस कलेज होस् या त अन्य युनिभर्सिटीका अन्य कलेजहरू होस्, अखिल क्रान्तिकारी र विद्यार्थीहरूको हक र सुविधालाई बन्देज गर्ने गरेर कुनै पनि कलेज मालिक युनिभर्सिटीले कार्यक्रम बनायो भने त्यो कार्यक्रमका विरुद्ध आन्दोलन छेड्ने र त्यसलाई तोड्ने निर्णय अखिल क्रान्तिकारी केन्द्रीय कार्यालयले गर्नेछ। त्यसको निम्ति प्राविधिक जिल्ला विश्वविद्यालय कमिटी र इकाइका साथीहरूले त्यसको नेतृत्व प्रदान गर्नुहुनेछ। म शुभेच्छा व्यक्त गर्न चाहन्छु। प्रिय साथीहरू, आज हाम्रो राष्ट्रियतामाथि फेरि पनि धावा बोलेका छन्। हाम्रा छिमेकी मुलुकका विदेश मन्त्रीहरू नेपालमा आएर चलखेल गरिराखेका छन्। आज नेपालका राजनीतिक पार्टीहरूले, खास गरी वामपन्थी शक्तिहरूले आज आर्थिक समृद्धि, सुशासन र सामाजिक न्याय सहितको समाजवाद निर्माण गर्ने अभियानमा वाम गठबन्धनको एजेन्डा लिएर वाम गठबन्धनद्वारा हामी निर्वाचनमा सहभागी भयौँ। सङ्घ र प्रदेशको निर्वाचनमा वाम गठबन्धन सफल भयो। स्पष्ट बहुमत, झन्डै झन्डै दुई तिहाई बहुमत सहित हामी अहिले सरकार निर्माण र पार्टीका तारा ध्रुवीकरणको प्रक्रियामा अगाडि बढिराखेका छौँ। यो राजनीतिक अभियान, यो राजनीतिक चेतना, यो राजनीतिक कोषबाट आत्तिएर यहाँका प्रक्रियावादी शक्तिहरू हाम्रो एकता प्रक्रियालाई भान्ने, समाजवादी अभियानलाई भान्ने प्रक्रियामा त लागिराखेकै छन्। तर हाम्रा छिमेकी मुलुकहरू जसले हिजो हाम्रा आन्तरिक मामिलाहरूमा हस्तक्षेप गर्दै आइराखेका थिए, ती मुलुकका आज सुषमा स्वराज आएर नेपालमा फेरि पनि वाम गठबन्धनलाई बिथोल्ने, पार्टी एकतालाई बिथोल्ने सुनिश्चित ढङ्गले नेपालमा आएर चलखेल गरेर गएका छन्। हामी खबरदारीपूर्वक चेतावनी दिन चाहन्छौँ, हाम्रो मुलुक हामी चलाउँछौँ, हाम्रो राष्ट्र हामी चलाउँछौँ र यो गणतन्त्र हामीले प्राप्त गरेको समाजवाद पनि हामीले निर्माण गर्छौँ। त्यसका निम्ति छिमेकी मुलुकहरूको सहभागिता नचाहियो, हामी खबरदारी गर्न चाहन्छौँ। यहाँका राजनीतिक पार्टीहरूलाई हामी अपिल गर्न चाहन्छौँ। यहाँका राजनीतिक पार्टीहरूले हामीले हेऱ्यौँ, राजा त्रिभुवनले के गरे, राजा महेन्द्रले के गरे, हामीले हेऱ्यौँ। हाम्रा हिजोका राजनीतिक पार्टीहरूले काङ्ग्रेसले के गरे, एमाले के गरे, हामीले हेरिराखेका छौँ। तर जनयुद्ध, जनआन्दोलन, संविधान सभा र यो समाजवादी निर्माणको अभियानमा माओवादी जन्म्यो, हामीसँग राष्ट्रियता जन्मिएको छ, हामीसँग गणतन्त्र जन्मिएको छ र हामी समाजवाद जन्माउने अभियानमा लागिराखेका छौँ। त्यो समाजवाद निर्माण गर्ने अभियानको नेतृत्व माओवादीले गर्नेछ, माओवादीको नेतृत्व प्रचण्डले गर्नेछ र प्रचण्डको नेतृत्वमा रहेको सम्पूर्ण नेता कार्यकर्ताको टिमले गर्नेछ। त्यसका निम्ति हामीले भनिराखेका छौँ, वामपन्थी शक्तिहरूको बिचको एकता ध्रुवीकरण र क्रान्तिकारी शक्तिहरूको ध्रुवीकरणबाट हामी अगाडि जान खोजिराखेका छौँ। यसका अलावा आज राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरू हाम्रो एकता ध्रुवीकरण र समाजवाद अभियानलाई बिथोल्नको निम्ति षड्यन्त्र गरिराखेका छन्। हामी युवा विद्यार्थीहरूको तर्फबाट अपिल गर्न चाहन्छौँ, यो खबर, यो षड्यन्त्रका विरुद्ध सबै देशभरि राष्ट्रवादी शक्तिहरू, समाजवादी शक्तिहरू एकता र ध्रुवीकृत भएर अगाडि जाने बेला भएको छ। त्यसका निम्ति विभिन्न विद्यार्थी सङ्गठनहरू, वामपन्थी क्रान्तिकारी शक्तिहरूलाई हामी हार्दिकतापूर्वक अपिल गर्छौँ र समाजवाद अभियानको नेतृत्व, समाजवादी शिक्षा प्रणालीको नेतृत्व अखिल क्रान्तिकारी गर्नेछ। त्यसका निम्ति तपाईँ सबै अखिल क्रान्तिकारीको एक एक सदस्यता ब्याज लिएर तपाईँ सबै साथीहरू जानुहुनेछ र यो सबै कलेजहरूमा र विश्वविद्यालयहरूमा समाजवादी शिविरको क्याम्प खडा गर्नेछौँ र हामी अगाडि बढ्नेछौँ। यो अर्थमा यो कसमस इकाइको आठौँ सम्मेलन सभ्यतापूर्वक ढङ्गले सम्पन्न हुनेछ भन्ने शुभेच्छा व्यक्त गर्छु र मेरो विषयवस्तु टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन।